-2 डिग्री छ है त। अनि welcome back to another vlog साथीहरू, के छ खबर, आराम हुनुहुन्छ? वाह, यति राम्रो मजाको दिदीले हामीलाई खादाहरू पनि लगाइदिनु भयो होइन। हामी चाहिँ जाँदैछौँ, आज चाहिँ थुमन जाने हो। आज 8:30 भइसक्यो। यति बेला चाहिँ हामी हिँड्दैछौँ यहाँदेखि। यस्तो मजाको ठाउँ छ तातोपानी है, यस्तो दामी ठाउँ छ। हामी चाहिँ ओ my God हेर्नुहोस् न, ब्लेसिङ लगाएर जाँदैछौँ। बाबा दिदी। अनि हस्, आज के कस्तो कता कता यस्तो दामी दामी ठाउँ छ होइन, त्यो हेर्नको लागि चाहिँ पुरा स्किप नगरी हेर्नुहोस्। मलाई थाहा छ तपाईँहरूले यति माया गर्नुहुन्छ होइन, तपाईँको माया अझै चाहिरहेछ मलाई, प्लिज हेर्नुहोस्। यो चाहिँ रसुवा जिल्लाको तातो पानी है। यो चाहिँ पहिला चाहिँ निकै ठुलो तातो पानी हुन्थ्यो, निकै टुरिस्टहरू आउनुहुन्थ्यो होइन, नेपाली पनि यहाँ। तर यो भूकम्पपछि चाहिँ यहाँको तातो पानी चाहिँ सुक्दै गएछ। अहिले 2-3 वर्ष भयो पलाउन थालेछ होइन, तर बर्खामा मात्रै जब हिउँदो लागिसकेपछि सुक्दो रहेछ है त। त्यस पछाडि यो गाउँ चाहिँ निकै रमाइलो छ कि है, जङ्गल पनि वरिपरि भएको यस्तो रमाइलो ठाउँ छ। तपाईँहरू नि आउन सक्नुहुन्छ भने धेरै टाढा चाहिँ पर्दैन है। यो चाहिँ काठमाडौँबाट सिधै तातो पानीको गाडी लाग्छ। तातो पानीको गाडी लाग्नको लागि चाहिँ तपाईँहरू माछा पोखरीदेखि आउन सक्नुहुन्छ है त। अहिले चाहिँ जताततै फुल फुल्ने सिजन हो नि त होइन, फुलहरू निकै फुलिरहेछ कि हेर्नुहोस् न, कति मजाले पिङ्क, व्हाइट, रेड होइन, यति धेरै कलरको फुलहरू फुलिरहेको छ जताततै। अनि त्यस पछाडि हामी माथि डाँडामा आएर बसिरहेछौँ, किनकि अलिकति थकाइ पनि त मार्नु पऱ्यो नि होइन। हामी कता कता हिँडेर आयौँ भन्दै भ्यू हेर्दैछौँ, मस्त इन्जोय गर्दैछौँ, किनकि हामी बिस्तारै हिँडेको जस्तो देखिन्छ तर धेरै नै हिँडिसक्यौँ कि होइन। ऊदेखि नै त्यो डाँडा अगाडि डाँडादेखि आएको मस्त हेरिबसिरहेछौँ कि हामीहरू।
अनि हामीहरू चाहिँ यति माथि थुम्मन डाँडा भन्नेनिर आइपुग्यौँ होइन। यहाँदेखि चाहिँ साथीहरू यस्तो मजाले चाइनिज देखिन्छ कि चाइना देखिन्छ, चाइनाको सिसापाङ भन्ने माउन्टेन मस्त देखिन्छ होइन यहाँबाट। अनि त्यस पछाडि चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ हाम्रो मोबाइलमा समय पनि चाइनाको नै दिँदो रहेछ है, कस्तो मजाले के। अनि त्यस पछाडि त म त दङ्गै परिरहेको के, कस्तो मजाले यहाँबाट चाइना समेत देखिने के। हामी चाइनाको एकदम नजिक छौँ है त साथीहरू। अनि यो जङ्गल पनि यति आनन्दको छ कि जङ्गलभित्र कुनै बुसहरू छैन, यति ठुलो ठुलो जङ्गल छ होइन। त्यही माथि फुलहरू फुलिरहेछ अलग अलग के, ओन्ली लाली गुराँस मात्र होइन, लोक्ताहरू। अनि यति राम्रो के, अनि स्मेलहरू यति मजाले आइरहेछ नि, हिँड्दा नि कति आनन्द लाग्ने के। अनि त्यस पछाडि हामीहरू चाहिँ एकछिन यहाँ बसेर चराचुरुङ्गीहरू त्यत्तिकै कराउँछ जङ्गलमा, मृगहरू बाँदरहरू कति मजाले देखिन्छ, जङ्गली जनावरहरू नि है। हामीहरू चाहिँ आज लाङटाङ भ्याली पुग्ने हो, पुग्न लागिसक्यौँ होइन। धेरै टाढा त होइन, तर भए पनि यो चाहिँ पहिला 2072 सालको भूकम्पमा जुन डिजास्टर, जुन एभालान्स आएर यहाँ चाहिँ सबै धेरै 200-300 जना मान्छे मरेको भन्ने न्युजहरू सुन्नुभएको होला। यो यहीँ हो। वेदर चाहिँ निकै बिग्रिरहेछ, चिसो भइरहेछ है, गालाहरू पनि त्यो भएको भएर अब जति सक्दो छिटो होटल पुग्ने भन्दै भागिरहेछौँ है त हामीहरू। वेदर देख्न सक्नुहुन्छ। Thank you so much everyone यहाँ भिडियो हेरिदिनु भएकोमा। म चाहिँ अहिले लाङटाङमा छु है। अनि 2-3 दिन मैले 3-4 दिनै भयो मैले भिडियो अपलोड नगरेको, किनकि मैले भिडियो त बनाएर सबै 3-4 दिनको एकैचोटि बनाएँ होइन, किनकि नेटवर्क थिएन, बत्ती थिएन, मोबाइल अफ थियो, मोबाइलभन्दा मेरो अरू केही थिएन। अनि त्यस पछाडि चाहिँ अहिले हामीहरू लाङटाङमा छौँ। लाङटाङमा थाहा छ अहिले कति डिग्री सेल्सियस छ? -2 डिग्री छ है त।
2।
अनि निकै चिसो छ। तर हामीहरू कहाँ सुतेका छौँ तपाईँहरूले गेस्ट गर्न सक्नुहुन्छ?
हामी चाहिँ आज टेन्टमा सुतेका छौँ, एकदम चिसो छ होइन।
टेन्टमा छ है। चिसो चाहिँ निकै छ, हावा चलिरहेछ बाहिर। वेदर चाहिँ एकदम बिग्रिरहेछ आज होइन। अगाडिदेखि पनि मैले देखाइ पनि हालेँ कस्तो थियो होइन। अलिअलि हिउँ पर्ला जस्तो पनि भइरहेको थियो, तर राति अलिकति माथि, भोलि हामी जाने ठाउँमा त डेफिनेटली परिरहेको छैन, यहाँ अलिकति माथिसम्म हिउँ परेको छ। तर भोलि चाहिँ सायद बिहान उठ्दा हिउँ पर्छ होला। के कस्तो हुन्छ भोलिको लागि चाहिँ त्यो चाहिँ पुरा भिडियो भोलि अर्को भिडियोमा चाहिँ भेट्नुहुन्छ होइन।
तपाईँहरूले धेरै माया गर्नुभएको छ होइन, मलाई अझै पनि तपाईँहरूको माया चाहिरहेछ साथीहरू। प्लिज सेयर गर्नु, साथीहरूलाई सब्सक्राइब गरिदिनुहोस्, यो सोनिया भनेर चिनाइदिनुहोस् ल। Thank you so much तपाईँहरूको सपोर्टको लागि। अझै पनि आशा राख्नेछु कि अझै तपाईँहरूको सपोर्ट दिनुहुन्छ भनेर। Bye bye.
म कति हाँस्यो, म कति हाँस्यो।
ऊ चाहिँ मस्त हाँसिरहेको रहेछ, why I don't know, but now हामीहरू चाहिँ इन the tent छौँ। निकै चिसो छ, के छ तपाईँहरूको गर्मी निकै बढ्दैछ, आफ्नो ख्याल राख्नुहोस् है त। भोलि फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, love you all.
Bye bye.